बिजी भएको कारणले अस्पतालमा आएको छु अनि अस्पतालमा एकदम बिजी भएको कारणले गर्दाखेरि हजुरहरूको बिचमा वचन ल्याउन सकेको छुइनँ। अनि आज चाहिँ थोरै मौका मिल्यो, त्यो कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा हिब्रू 11:4-7 वचन म तपाईँहरूको बिचमा ल्याउन गइरहेको छु। कलासी 3:2 भन्दछ, माथिको कुरालाई हेर, संसारको कुरालाई होइन। हामी संसारमा छौँ, तर हामी परमेश्वरको सृष्टि भएको कारणले गर्दाखेरि हामीले सृष्टिकर्तालाई नै हेर्नुपर्दछ अनि संसारको कुरालाई हेर्नुपर्दछ। अदृश्य कुरालाई विश्वास गर्नुपर्दछ, दृश्य कुरालाई होइन। यसरी तपाईँहरूको बिचमा म सरासर वचन म सेयर गर्न लागिरहेको छु। हिब्रू 11:4-7 वचन। अनि यो वचनलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, किनकि तपाईँहरूको एक लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ मेरो निम्ति अति नै एउटा शक्ति हुनेछ अनि एउटा मलाई उत्साह मिल्नेछ। यति भन्दै तपाईँहरूको बिचमा ढिलो नगरिकन म वचन सेयर गर्न लागिरहेको छु है। यसरी भन्छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्ना सम्पत्ति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। Hallelujah, praise the Lord. विश्वासद्वारा मृत्यु नचाखी हानोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। सातौँ भन्छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अधिक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। Praise the Lord, hallelujah. किनकि हानोक पनि हामी जस्तै व्यक्ति थिए। अहिले स्वर्गमा गएको चाहिँ हानोक र एलिया चाहिँ स्वर्गमा जिउँदैन, उनीहरूले मृत्यु नचाकिकन स्वर्ग गएका छन्। र यसरी संसारमा कहीँ पनि अहिलेसम्म उहाँहरूलाई भेटाइएको छैन। अनि विश्वास गर्दछौँ। अनि अदृश्य कुरालाई हानोकले, अदृश्य कुरालाई नोआले पनि उहाँलाई परमेश्वरको आवाज सुनेर एउटा डुङ्गा बनाउनु भयो। जब संसार प्रलय भयो तब उहाँले आफ्नो परिवारलाई बचाउनु भएको छ है। त्यो कारणले गर्दाखेरि जसले प्रसन्न परमेश्वरलाई पार्नुहुन्छ उहाँले चाहिँ आफ्नो सम्पत्तिको रूपमा ग्रहण गर्नुहुन्छ। त्यसै कारणले हानोकले पनि परमेश्वरलाई प्रसन्न पार्नु भएको छ भन्ने कुरा यसरी वचनमा हामी पाउँदछौँ। र हानोकलाई र एलिया चाहिँ जिउँदैमा शरीरमा स्वर्ग लगिएका छ भन्ने कुरा हामी बाइबलबाट पुष्टि पाउँदछौँ है। किनकि संसारमा मानिसहरूले हरेक कुरामा मन लगाउँछन्, तर त्यो व्यर्थ हो। र परमेश्वरमा मन लगाउनु भयो भने, सच्चा मनले परमेश्वरमा प्राण, परमेश्वरमा विश्वास गर्नुभयो भने परमेश्वरले उहाँलाई अचम्म तरिकाले अचम्म कुराहरू दिएर प्रसन्न गर्नुहुनेछ। म यही विश्वास गर्छु, किनकि म अहिले हस्पिटल हस्पिटल हिँडेर एउटा परमेश्वरलाई विश्वास गरेको छु, जुन बिरामीमाथि मैले प्रार्थना गरेको छु, अनि हाम्रा ती बिरामी निका हुनेछन्, परमेश्वरले उहाँलाई चङ्गाइदिनुहुनेछ। परमेश्वरमा भरोसा गर्ने मानिसलाई कहिले शर्ममा पार्नुहुने छैन परमेश्वरले। म यही विश्वास गर्दै सम्पूर्ण मित्रहरूलाई फेरि जबसम्म अर्को वचन लिएर भेट हुँदैनौँ तबसम्मको लागि सबैको दिन शुभ रहोस् अनि सबैलाई परमेश्वरले रक्षा गरून् अनि सबैलाई परमेश्वरले सोचेको कुराहरूमा पुरा गरून् र भन्दै आजलाई यही वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह, बाई बाई, नमस्कार।